बेनी ब्रिज नयाँ पुल, बिहिबारेको नयाँ पुल। हाम्रो मैले भिर्ने झोला भिरेको छु। खोला डाँडाको पहिरो सानो कान्छी दुईजना। ए ओके सानो चिन्निस्के त हजुर।
अब हेर्दैन नानीहरू देखाउँदा।
नमस्कार बाबा भनेको सुन्नु भन।
बाई भन्नु
सुन्नु यहाँ मान्छे।
सानो बाई खोइ बाई
मम्मी गएको होस्, सानो गएको होस्।
लु बस्नुहोस्, हामी गएको।
Bye bye.
Hello everyone, good morning, तसुदेले नमस्ते सबैजनालाई। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। हामी चाहिँ घरबाट भ्लग स्टार्ट गर्न नपाएर बाटोबाट गर्दैछु। हामी आज नुनढाकी डाँडखर्क हिँडेको ठुलो बाउ ठुलो आमाकोमा बहिनीहरूले बोलाएर कान्छी बहिनीले। अनि त्यसपछि सानो चाहिँ हाम्रो कान्छी बहिनी चाहिँ अब झापा जान आँटेको छ नि त, अनि त्यही भएर माथि पनि निस्केर जानु न भनेर भन्थ्यो अरे। अनि अब ठुलो मम्मी त हुनुहुन्न नि त, ठुलो मम्मी खस्नुभएको त 2 वर्ष भइसक्यो। तैपनि अब ठुलो मम्मी नभए पनि सानोहरू छ नि त, बहिनी अनि ठुलो बाउहरू हुनुहुन्छ, अनि बहिनीहरू नानीहरू छ नि त। त्यही भएर हामी चाहिँ उँभो हिँडेको कोसेली बोकेर भाइ, टाउकोमा कोसेली बोकेर जाँदैछौँ। अनि दाजु चाहिँ अघि आइसक्नु भयो अरे, तल रोडमा दाजुलाई बोलाएको छ नि त टेम्पू, अनि टेम्पूमा जान्छौँ हामी बिहिबारसम्म। मिल्यो भने त्यहाँदेखि माथि डाँडा गाउँसम्म नै जान्छौँ, मिलेन भने चाहिँ हामी बिहिबारसम्म मात्रै जान्छौँ। अनि त्यसपछि मैले चाहिँ कोसेली बोकेको छु, अनि उता सानोले पनि कोसेली बोक्छ बोकिरहेको छ दिदीबहिनी दुईजना भएर। अनि म चाहिँ सलमा सजिलो हुन्छ नि त, अब त्यसै बोक्न त गाह्रो हुन्छ। सलमा पोको पारेर गाउँले हो नि त, पोको पारेर अनि त्यसपछि बोकेर हिँड्नुपर्छ। दाजुले फोन गरिसक्नु भइसक्यो, अघि आइपुग्नु भएर हामी चाहिँ माथि जाँदैछौँ। घाम यस्तो लागेको छ भाइ, यस्तो घाममा बिहिबारेदेखिको उकालो, त्यहाँदेखि माथि सिङ्गरिङ मुनिको च्यान डाँडाको उकालोमा चाहिँ तिरिमिरी झ्याइँ देख्छ आज। त्यही भएर हामी जाँदैछौँ। अब बिचमा कस्तो कस्तो हुन्छ तपाईँहरूलाई देखाउँदै गर्छौँ। हामी चाहिँ लाग्यो
होइन नि, हामीलाई थाहा थिएन नि त, दाजुलाई भेटेरै सोध्नु भनेर आएको।
टेम्पोदेखि। अनि डाँडा गाउँसम्म जान्छ भन्ने थाहै थिएन कि, अनि अहिले तपाईँलाई सोधेको त जान्छ कि जाँदैन भनेर। डाँडा गाउँसम्म बन्दै पुग्दैन डाँडा गाउँसम्म। के लागिरहेछ दाजु? ए मिल्दैन नि त आजकल अब। यहाँ चाहिँ आएर बाटो खत्तम छ नि हौ नि, बिहिबारे जाँदाखेरिको बाटो चाहिँ यहीँ मात्रै नराम्रो होला।
यो टेम्पूले हामीलाई पर्खिन्छ कि हामी पर्खिन्छ?
यसरी बस्नुपर्छ भाइ टेम्पूलाई पर्खेर, कस्तो अटेरी रहेछ। सन्तरा र पनि कम त बिजोक भएको त हाम्रो, त्यस्तो हुने थिएछ।
स्लोमा आउँदैन
फाइनल साथीहरू, हामी बिहिबारे पुगेँ। बिहिबारे पुगेर दिदीकोमा चिसोहरू पनि खाएर त्यहाँनिर कोसेलीहरू पनि फेरि किनेर अनि अब जान आँटेको। दाजुकोमा चाहिँ पेट्रोल धेरै रहेन रहेछ, अनि अरू साथीकोदेखि तान्दै हुनुहुन्छ पर। अनि अब हामी चाहिँ हिँड्न आँटेको त्यो दिदीहरूको घर, अनि दिदीहरूको मिङमा दिदीहरूको घर। तेल लाउनु भयो दाजु सानो। मेरो क्यामेरा त कस्तो, दाजुहरू तेल लाउँदै हुनुहुन्छ कोल्टे टेम्पूलाई उचालो उत्तानो पारेर। भ्यू देखिने बिहिबारेदेखि ब्रिज नयाँ पुल, बिहिबारेको नयाँ पुल यस्तो झलक गरेको।
बिहिबारे हामी माथि के अरे डाँडा गाउँसम्म टेम्पो जाने आउनु भए हिँड्न।
कसरी राम्रो बनाएछ त, तर यो पनि लान्छ होला। ल गर्ने के गर्नु
के गरेको छैन नि? हस् हस्। ए
साथीहरू, हामी टेम्पूदेखि ओर्लेर माथि आइपुग्यौँ त। कुन रोडमा त्यसरी मेरो हालत यस्तो बिचरा भन्ने जस्तो भइसक्यो। कति बेला पुग्नु, अझै पनि उकालो धेरै बाँकी नै छ। धेरै उकालो जानु बाँकी छ नि त। अहिलेको उकालो त केही छैन साथीहरू, अझै माथिको उकालो कति धेरै जानुपर्छ कि। अनि अब यस्तो छ घाम उद्यो हेर्नु न, ए घाम कस्तो लागेछ, तिरिमिरी देख्ने घाम लागेछ।
कसरी पुग्ने हो थाहा छैन, बहिनी लिन आउँछ होला आउनु त। अब एकचोटि हामी माथि पुगेर मात्रै भेटौँ ल।
साथीहरू हामी चाहिँ नुनढाके माथिको चौतारामा कटे। यसरी हेर्नु त यस्तो उकालो। हाम्रो घर चाहिँ देखिँदैन रहेछ। यो धेरै जति पनि डाँडा देखेको छ त्योभन्दा पनि माथि हेर्नु यस्तो बाटो जानुपर्छ। हाम्रो दिदीले चाहिँ भारी बोक्नु भयो, मैले नि बोकेको छु। भिडियो बनाउन नसके पनि ठाउँ ठाउँ यसरी बनाउँदै हिँड्छौँ है दिदी। कस्तो महसुस भइरह? रुनु मन लागेछ?
के गर्नु रोएर उकालो नकट्ने।
गाह्रो छ गर्मी, गर्मी त्यस्तै घाम त्यस्तै, छाता नओढी हिँड्न सकिन्न। यो उकालो हिँड्दा हेर्नु न यहाँ उकालो कस्तो छ। हामी यस्तो यस्तो त अझै 3-4वटा कट्नुपर्छ होला है दिदी, 3-4वटा बाटो कट्नु छ अझै। यस्तो त कति छ कति। हामी चाहिँ अहिले कहाँ हो दिदी? हो नुनढाके सिरान। पसिनाले हालत मेरो दिदीको पनि त्यस्तै भयो। हेर्नु परिरहेको छ। अब हामी पुग्नुपर्ने भनेको चाहिँ देख्दो रहेछ हौ यो त्यो पहिरो गएको हो। त्यसपछि यतापट्टिको यता हो त्यो बहिनीहरूको घर चाहिँ। अनि माथि सुके जोरपाटी यता। अब हामी चाहिँ त्यहाँ पुग्नुपर्ने छ यो बाटो। ओ त्यो घर देख्नेहरू चाहिँ कुन चाहिँ हो एउटा होला नि पहिला हाम्रो मामालाई, तर त्यहाँ अहिले मामा हाम्रो मामा अहिले त हुनुहुन्न, तैपनि हाम्रो मामाको छोरीहरू हुनुहुन्छ। त्यसपछि हामी चाहिँ अहिले आएर बसिरहेको छ बिचरा चाहिँ भारी, हाम्रो दिदीको भारी हो यो, मेरो भारी। अनि त्यसपछि अब हामी बाटोमा थोरै थोरै भिडियो बनाउँदै जान्छौँ। अनि बहिनी कतिखेर लिन आउँछ, मलाई साह्रै याद आइसक्यो, भारी बोक्नु छ।
यस्तो छ पुरै डाँडा के, तर भ्यू चाहिँ दामी आउँछ। यस्तो छ भ्यू कस्तो दामी। आज त कति आकाश कस्तो क्लियर छ, त्यही भएर घाम यस्तो चर्को लागेको हो कि नि। धुममा हुनु नि यस्तो भ्यू नदेख्नु भने उयो नै राम्रो हुँदैन कि, कस्तो राम्रो। हजुर के चाहिँ त्यो मामालाई हेर्दा नजिक देख्छ नि, हिँडेर कम त टाढो छैन। मजा आउँछ क्या, यस्तो खतरा छ। चोमुसँग भेट पाइयो, कान्छी आइपुग्यो। उभिँदा तिमीहरू दुईजना को मोटो रहेछ? आयो चोमुसँग भेट भयो। पोको कोसेलीको पोको बोकेको छ चोमुले, जमुनाले झुन्डाएको छ, मैले भिर्ने झोला भिरेको छु।
यहाँ हेर्नु, यहाँ
म निकाल्दिनँ, म निकाल्दिनँ। बहिनी पनि आइपुग्यो सामान बोक्नलाई।
हामीलाई लिनु भन्नु न, सामान बोक्नु।
हामी सामान लिनु त अनि हामीलाई लिनु त हामीलाई बोक्नु पर्दैन। अब हामी चाहिँ जान्छौँ खुरुको, कति टाइम लाग्छ अझै टन्नै हिँड्नुपर्छ। अनि सानो कुन हो घर? उ त्यो घर भनेको तैँले नानी नयाँ चोमु नयाँ घर उ त्यो। म त उताको हो भनेको नि हौ। गुम्बा आइपुग्यौँ यहाँ। ल खोइ ढुङ्गातिर कति मजाले खोपेर बनायो। अब हामी यहाँदेखि उता जान्छौँ, उ त्यहाँ भयो गुफा सुके जाने बाटो। त्यो यहाँदेखि उता जान्छ गुफा सुके जाँदै। अब यहाँदेखि कान्छीहरूको घर। फाइनली कान्छी पनि आइपुग्यो। ढुङ्गाको कस्तो मजाले खोपेर बनाएको छ कि। हामी आधी बाटो भयो भएन कान्छी? छैन के भयो
आइन्छ होला हौ।
कान्छी? जाउँ न। अनि म खोला डर्खाको पहिरो। दिदी बहिनी दुईजना यता हेर। ओ केटाकेटी यता हेर भनेको तिमीहरू। अझै हामी त्यो डाँडामा पुग्नुपर्ने। ए ममा कहिले हो हेर्नु म पहिरो गएर यो पहिरोदेखि उही यहाँनिरको यो देख्ने घरहरू हो हामी जानुपर्ने ठाउँ। अनि हामी चाहिँ यहाँनिर छौँ अहिले। यो दुईजना यता हामी यता। यो बाटो चाहिँ आत्तिएको थाहा छैन नि त, आत्तिएर हामी कुद्दा। अनि पछि त अनि मम्मीले चाहिँ यहाँदेखि सट्ट अब पारीसम्म नि कस्तो छ हेर्न, त्यस्तो छ नि त ढुङ्गा बाटो सबै। यहाँबाट होइन, यहाँबाट झऱ्यो भने तल रोडमा निस्किन्छ अरे नि, होइन? रोडमा पुगेर मरेछ भने होइन मान्छे।
रोडमा होइन नि, अलिकति अड्केछ अरे हौ।
अनि यसरी बारेको छ नि। अनि यो बाह्रपछि हामी नयाँ वर्षमा होइन, नयाँ वर्षमा घुमेर बाह्रपछि मात्रै थाहा पाएको के उयो के अरे यो बारेको देखेपछि मात्रै ए यहाँ चाहिँ थिएछ अप्ठ्यारो, मान्छे झरी मरेको नि यहीँ रहेछ भन्दै अनि थाहा पाएको। यसरी जानुपर्छ। बाटोहरू कति रमाइलो छ, मजा आउँछ हिँड्नलाई, तर भारी बोकेर हिँड्न त साह्रो पर्छ। बाटोहरू यस्तो छ। तल कान्छी र बहिनी जाँदैछ, हाम्रो सानो र कान्छी दुईजना। यस्तो डेन्जर यहाँनिर चाहिँ हाम्रो मम्मीले साह्रै पिर मान्नुहुन्छ कि हामीलाई। हेर्नु मम्मी यसरी जाँदैछ, मम्मी पापा पिर नगर्नुहोस्। भिडियो देख्नु भएपछि थाहा हुन्छ, पापा मम्मीलाई पनि ढुक्क हुन्छ होला यसरी हिँड्दाखेरि। यस्तो छ क्या बाटो चाहिँ डेन्जर भनेको यहाँ रहेछ। अनि हाम्रो मम्मीले चाहिँ यो ढुङ्गामा चाहिँ साह्रै पिर मान्नुहुन्छ कि यो ढुङ्गाहरूमा चाहिँ अब बर्खाको बेला छ नि त, अनि बर्खाको बेलामा झर्छ होला ढुङ्गा झर्छ होला भन्ने यस्तो उकालो जानुपर्छ। तिनीहरू माथि जाँदैछ, म यहाँ तल जाँदैछु। डेन्जर उकालो छ कि यहाँनिर चाहिँ यस्तो उकालोमा। अनि यहाँनिर चाहिँ हाम्रो मम्मीले साह्रै पिर गर्नुहुन्छ, यस्तो छ बाटो भनेर। पापाले नि बाटो अप्ठ्यारो छ अहिले नै नजा बर्खा हो भन्दै हुनुहुन्थ्यो, तर पनि अब भनेको बित्तिकै हिँड्न पाइँदैन नि त फेरि। अनि काम सकेको बेला हिँडेको आएको हामी चाहिँ। अनि यस्तो छ कि यस्तो भिरहरू, अनि भिरको फेदमा यसरी जानुपर्छ अनि। अनि यहाँदेखि उता फेरि रोड छ, यो कसरी बनाएको ठाउँ हो, खतरा यस्तो ढुङ्गा। अनि साह्रै पिर मान्नुहुन्छ नि त, टेन्सन लिनुहुन्छ नि त हाम्रो पापा मम्मीले चाहिँ। अनि यस्तो छ बाटो अप्ठ्यारो। कोसेली बोकेर केटाकेटीको हालत जाउँ न। एउटाको बसाइ यहाँ डेन्जर छ फेरि। हामी जेठा दाजुको घरमा नि हिँड्नै, जेठा दाजुको घरमा आइपुग्यौँ, देख्छ दाजुहरूको घर। ओइ जाँड जाँड चारो पकाउने ठाउँ हेर कस्तो राम्रो चुल्हा। दाजुहरूको घर हामी आइपुग्यौँ, दाजुहरूको घरमा चुल्हा कस्तो राम्रो।
हैरान बनाउँदो रहेछ। मजा चाहिँ मजा। यस्तो बाटो हेर्नुपर्छ, पानी उम्रेर सबै बाटोमा त पानी पानी। हाम्रोतिर चाहिँ पानी उम्रेर हैरान। हामी चाहिँ अहिले चौतारामा आइपुगेँ। दिदीको घर ऊपर देख्थेन रहेछ यहाँबाट। अनि चौतारामा बस्छौँ एकछिन। अघि हामी हाम्रो मामाको घरमा बस्यौँ निकै, त्यही भएर हामीलाई आइपुग्न ढिलो भयो। हाम्रो मामाको घर चाहिँ पर हरियो तिन देख्ने पल्लो छेउको हो। अनि हामी चाहिँ चौतारामा दिदी यहाँ पछाडि एकछिन। दिदी घर त्यहाँ पनि निस्केर देख्दैन यो हो यहाँ बस्ने हो। गल्यो गल्यो। अब हामी त्यसपछि घर गएर देखाउने। हाम्रो घर चाहिँ यो डाँडादेखि पनि दुई तिनवटा डाँडा कट्नुपर्छ नि दिदी। के को दुई तिनवटा डाँडा हो यो, म सानो देख्ने हो पर हो हाम्रो। हामी त्यहाँबाट आएको आजै बसेर हाम्रो मामाहरूको घर त्यहाँनिर। हामी यहाँ दिदीकोमा निस्किन्छौँ, त्यसपछि यहाँ अझ माथि कालो कालो छ हाम्रो बहिनीको घर। उफ, कतिखेर पुग्ने हो थाहा छैन।
दिदी तल। फाइनल साथीहरू दिदीको घर चाहिँ आइपुग्यौँ हामी पनि। दिदीहरूको घर आइपुग्यौँ। यो झारहरू चाहिँ सबै उखाल्नु पर्ने, अनि यो झार चाहिँ सुँगुरलाई दिनु कि बरु काट्यो भने त घाँस हुन्थ्यो होला नि त।
काट्यो भने कि पछि फल्दा राम्रो हुन्छ क्या, त्यही भएर काट्दैन।
जाने बाटो यतैबाट हो रे। फाइनल साथीहरू दिदीको घर, ठुलो दिदीहरूको घर आइपुग्यौँ हामीहरू पनि। अझै यहाँबाट पनि माथि जानुपर्छ। को गर्नुहुन्छ? कान्छी जोडी। सानोहरू
अनि गाडीमा आउने त 5 रुपियाँ अर्को गाडी भेट्छ।
दिदीहरूको घर, पारी मामा र दाजुहरूको घर। अनि अब हामी पानी परेर चौमुचिरे जाउँ न हामी हिँडेको ल। फाइनल्ली चौमरको घर आइपुग्यो, चौमी सेट पार्को। हामी जाँदैछौँ तर पसिनै पसिना भएर। त्यो चाहिँ कहिले तिमीहरूले रोपेको कोदो हो? हामी घर आइपुग्यौँ। ठुलो बाउ चाहिँ के गर्नुहुन्छ? ठुलो बाउ हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, हुनुहुँदो रहेछ। खै ठुलो बाउ? ठुलो बाउ नमस्ते। खै ठुलो बाउ पहिरो गाडी म्याउ ठुलो बाउ।
के?
बिहान के बिहानै सुनि सानो ठुलो बाउ त मिल्नु हुँदैन रे। बिहान कति दिनको छुट्टी लिएर आएछ अरे नि, भोलि बिहानै कुद्ने भनेको त।
फाइनली गाइस हामी चाहिँ चोमोहरूको घर आइपुग्यो, ठुलोहरूको घर आइपुग्यो। ठुलोहरूको घर चाहिँ यही हो। अनि हामी चाहिँ कहाँबाट आएको भन्दाखेरि हामी चाहिँ यहाँबाट यहाँदेखि सबैभन्दा परको डाँडा देख्नेबाट आएको हाम्रो घर। कुहिरो लागेर नदेख्दो रहेछ, नत्र अलिअलि घर देख्थ्यो। म कुहिरो त यता त हिउँ पर्ने ठाउँ भएर यस्तो छ। पर बसिरहनु भएको छ ठुलो बाउ, बहिनी, हाम्रो दिदी। अनि त्यसपछि आइपुग्यौँ हामी सबैजना। अब कति 8 बजे बाटो लागेर यहाँ 5 होइन 4 बजेको थियो होला, 4 बजेर त्यो आइपुग्दाखेरि यस्तै भयो। आजको लागि चाहिँ यति नै। भिडियो अलिक लामो भयो होला, अरू बेला अलिक लामो भयो होला आज चाहिँ, किनभने यात्रा पनि धेरै लामो थियो, हिँडेर आउनुपर्ने गाह्रो थियो। अनि जे जस्तो भए पनि मन पराइदिनु होला, हाम्रो भिडियोलाई लाइक सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला साथीहरू, यही भन्न चाहन्छु। अनि आजको लागि यति नै, फेरि सपोर्ट गर्दै गर्नुहोला, लाइक कमेन्ट गर्दै गर्नुहोला। अर्को भ्लगमा भेट्नेछौँ। बाई।